The timeline च्यानलमा तपाईलाई स्वागत छ। दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई यस भिडियोमा नेपालमा हाल जलविद्युतको उत्पादनको अवस्थाका बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दैनिक 18 घण्टासम्म लोडसेडिङ भइरहेको अवस्थामा कार्यकारी निर्देशकमा नियुक्त हुनुभएका घिसिङले आफ्नो कार्यकालको पहिलो वर्षमै उपत्यकामा लोडसेडिङ अन्त्यको व्यवस्थापन गर्नुभयो। 2075 वैशाखदेखि देश लोडसेडिङ मुक्त भएको घोषणा गरिएको थियो। घिसिङ नियुक्त हुँदा प्राधिकरणको सञ्चित घाटा करिब 35 अर्ब रुपैयाँ थियो, तर घिसिङले कार्यभार सम्हालेपछि प्राधिकरण सबैभन्दा बढी नाफा कमाउने सरकारी संस्थान समेत बन्न पुगेको छ। उहाँले विद्युत चुहावट नियन्त्रणमा पनि उल्लेख्य सफलता हात पार्नुभयो। 26% विद्युत चुहावटको अवस्थालाई घिसिङले 4 वर्षमा 15%मा झारेका थिए। त्यसैले घिसिङलाई लोडसेडिङ अन्त्य गरेको र वर्षौंदेखि घाटामा गएको संस्थालाई नाफामा लगेको श्रेय अवश्य नै जान्छ। उहाँले यो कामलाई हाल पनि चुस्त दुरुस्त नै कायम राख्नु भएको छ, जसकारण उहाँ नेपाली जनताको मनमुटुमै बस्न सफल हुनुभएको छ। अब कुरा गरौँ नेपाल विद्युत प्राधिकरणको। नेपाल विद्युत प्राधिकरणको स्थापना नेपालमा कहिले र कसरी भयो त? विद्युत प्रदायक संस्था अर्थात् विद्युत प्राधिकरणको स्थापना तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले गर्नुभएको हो। उहाँले सन् 1911 अर्थात् विक्रम सम्वत 1968मा काठमाडौँ उपत्यकामा निर्मित 50 किलोवाट क्षमताको फर्पिङ लघु जलविद्युत परियोजनासँगै गरेका थिए। त्यसबेला उत्पादित बिजुलीलाई चन्द्र शमशेरको पालामा उत्पादन गरिएकाले श्री चन्द्र ज्योति प्रकाश पनि भन्ने गरिन्थ्यो। निरङ्कुश राणा शासकका दरबारमा बिजुली बाल्न बनाइएको यो पावर स्टेसनले काठमाडौँदेखि दक्षिण 12 किलोमिटर दूरीमा रहेका पानीका दुई स्रोतलाई उपयोग गर्थ्यो। फर्पिङमा विद्युत गृह निर्माण भएपछि त्यस्तै गरी सन् 1934मा सुन्दरी जलमा स्थापित 600 किलोवाट क्षमताको ऐतिहासिक जलविद्युत परियोजना पनि निर्माण भएको थियो। एसियाकै प्रथम जलविद्युत परियोजनाको रूपमा चिनिने यस केन्द्रबाट उत्पादित 400 किलोवाट विद्युत वितरण सुव्यवस्था गर्न एउटा अड्डाको आवश्यकता महसुस भयो। फलस्वरूप बिजुली अड्डा नामक एउटा अड्डा स्थापना पनि भयो। विक्रम सम्वत 2019 साल भाद्र 1 गते बिजुली अड्डाको नाम फेरेर नेपाल विद्युत कर्पोरेसन गरियो र त्यसबखत यसको उद्देश्यमा पनि केही परिवर्तन भयो। अड्डालाई कर्पोरेसन बनाउन नेपाल विद्युत कर्पोरेसन ऐन 2019 लागू गरिएको थियो। यस संस्थानलाई आत्मनिर्भर बनाउन र विद्युत उत्पादनमा निजी क्षेत्रको पनि लगानी प्रवर्धन गर्ने उद्देश्यले नेपाल विद्युत प्राधिकरण ऐन 2041 अन्तर्गत 2042 साल भदौ 1 गते सन् 1985 अगस्त 16बाट नेपाल विद्युत कर्पोरेसनलाई नेपाल विद्युत प्राधिकरण बनाइएको हो। विद्युत प्राधिकरणले विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति गर्ने काम गर्दै आएको छ। छिट्टै सुरुवात गरे तापनि नेपालको जलविद्युत उत्पादन भने द्रुत गतिमा भएको देखिँदैन। हाल नेपालको जलविद्युत उत्पादनको अवस्था कस्तो छ त? हाल नेपालमा 100 भन्दा बढी जलविद्युत आयोजनाबाट बिजुली उत्पादन भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल नेपालको जडित विद्युत उत्पादन क्षमता 2190 मेगावाट छ। आन्तरिक बजारमा भने माग 1600 देखि 1700 मेगावाटको हाराहारीमा रहेको छ। त्यसमा प्राधिकरणको आफ्नै आयोजनाबाट 658 मेगावाट विद्युत उत्पादन हुन्छ भने प्राधिकरणका सहायक कम्पनी तामाकोशी र चिलिमेबाट थप 478 मेगावाट उत्पादन हुन्छ।
5 वर्ष अघि प्राधिकरणले आफ्नै आयोजना मार्फत 561 मेगावाट अनि सहायक कम्पनी मार्फत 22.1 मेगावाट विद्युत उत्पादन गर्ने गरेको तथ्याङ्क छ। नेपालको हालसम्मकै ठूलो क्षमताको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले उत्पादन सुरु गरेसँगै प्राधिकरणका सहायक कम्पनीको उत्पादन क्षमता बढेर 478 मेगावाट पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको उत्पादन क्षमता भने 1000 मेगावाटभन्दा बढी पुगेको छ। पछिल्लो 5 वर्षमा निजी क्षेत्र मार्फत अघि बढाइएका आयोजनाको क्षमता उल्लेख्य रूपमा वृद्धि भइरहेको छ। उक्त समयावधिमा 563 मेगावाट विद्युत उत्पादन क्षमता थपिएको तथ्याङ्क छ। त्यस्तै विभिन्न निकाय मार्फत कुल 27,780 मेगावाट विद्युत उत्पादन क्षमता रहेका आयोजनाहरू अघि बढाइएको छ। त्यसमा प्राधिकरण र उसका सहायक कम्पनीहरूले 2550 मेगावाटभन्दा केही बढी, लगानी बोर्ड मार्फत सरकारले अघि बढाएका आयोजनाबाट 4950 मेगावाट र भारतीय कम्पनी सतलज जलविद्युत निगम एसजेभिएनले अघि बढाएको आयोजना मार्फत 2079 मेगावाट विद्युत भविष्यमा उत्पादन हुने हिसाब निकालिएको छ। प्राधिकरणले 6366 मेगावाट विद्युत उत्पादन क्षमता रहेका 357वटा निजी क्षेत्रले अघि बढाएका आयोजनासँग विद्युत खरिद सम्झौता गरेको छ। तर पनि देशलाई आवश्यक एक तिहाई ऊर्जा दक्षिणी छिमेकी भारतबाट आयात गरेर परिपूर्ति हुने गरेको छ। पछिल्लो समय नेपालले तुलनात्मक रूपमा ठूलो परिमाणमा भारतलाई विद्युत बेच्न पनि सुरु गरेको छ। सन् 2023को जुलाईदेखि एक वर्षको अवधिमा नेपालले 1296 मेगावाट विद्युत बेच्दा 157.5 मेगावाट खरिद गरे पुग्ने, त्यसपछिको वर्षमा वर्षायाममा 1831.6 मेगावाट विद्युत निर्यात गर्दा 103.1 मेगावाट आयात गर्नुपर्ने र सन् 2025को जुलाईदेखि एक वर्षको अवधिमा वर्षायाममा 2456.4 मेगावाट विद्युत निर्यात गर्दै गर्दा आयात भने शून्यमा झर्ने प्रक्षेपण गरिएको छ। नेपालले सुरुमा त्रिशुली र देवीघाट जलविद्युत आयोजना अन्तर्गतको 39 मेगावाट विद्युत भारततर्फ निर्यात सुरु गरेको थियो। त्यसपछि कालीगण्डकी ए जलविद्युत आयोजनाको थप 144 मेगावाट बिजुली निर्यात गर्न थालियो। त्यसबाहेक हाल मर्स्याङ्दी, मध्य मर्स्याङ्दी र लिखु जलविद्युत आयोजनाबाट उत्पादित बिजुली पनि बिक्री भइरहेको छ। हाल नेपालले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट पनि विद्युत कारोबार गरिरहेको छ। यसरी भारतमा विद्युत निर्यात हुनु सकारात्मक भए पनि देशभित्रै विद्युतको गुणस्तर र पूर्वाधारमा भने सुधार गर्नुपर्ने आवश्यकता छ, किनकि सरकारी विवरणहरू अनुसार नै नेपालमा अझै पनि लाखौं मानिसहरू विद्युतको पहुँच बाहिर रहेको देखिन्छ। त्यसमध्ये सबैभन्दा बढी कर्णाली र सुदूरपश्चिम प्रदेशमा रहेका छन्। आर्थिक वर्ष 2078-79 को आर्थिक सर्वेक्षण अनुसार ती दुई प्रदेश बाहेक नेपालका अन्य क्षेत्रमा 90% भन्दा बढी जनसङ्ख्यामा विद्युतको पहुँच पुगिसकेको छ। तर कर्णाली प्रदेशमा करिब 44% जनसङ्ख्यामा मात्र विद्युतको पहुँच पुगेको छ भने सुदूरपश्चिमका करिब 71% जनसङ्ख्या मात्र विद्युतको पहुँचमा पुगेका छन्। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 2078को जनगणना अनुसार कर्णाली प्रदेशमा करिब 17 लाख जनसङ्ख्या छ भने सुदूरपश्चिम प्रदेशमा 27 लाखभन्दा बढी जनसङ्ख्या रहेको छ। उक्त विवरणका आधारमा ती प्रदेशमा विद्युतको पहुँच बाहिर रहेका जनसङ्ख्याको हिसाब निकाल्ने हो भने त्यस क्षेत्रमा मात्र 17 लाखभन्दा बढी जनसङ्ख्या विद्युतको पहुँचमा रहेका छैनन्। त्यसैले नेपालका नदीनालाको पानी उपयोग गरेर विद्युत आयोजना निर्माण गर्दैमा मात्र नेपाल समृद्ध हुँदैन। उत्पादित बिजुली उपयोग गरेर नेपालमा औद्योगिकरण, गरी उत्पादन वृद्धि गरे मात्र अर्थतन्त्रमा मूल्य अभिवृद्धि भई नेपाल समृद्ध हुन्छ। साथै औद्योगिकरण हुँदा रोजगारी सृजना भएर पनि अर्थतन्त्रमा थप मूल्य अभिवृद्धि हुन्छ। यस्तै कृषि क्षेत्रको आधुनिकीकरण, वन पैदावार प्रशोधन जस्ता काममा पनि बिजुली उपयोग गरी उत्पादित बिजुलीको सदुपयोग गर्न सकिन्छ। यातायातलाई विद्युतीकरण गरिएमा बिजुलीको सदुपयोग हुने मात्र होइन, देशले बेहोर्दै आएको व्यापार तथा शोधनान्तर घाटा पनि तात्विक रूपमा घट्दछ। जसकारण नेपालको लक्ष्य आत्मनिर्भर ऊर्जा सुरक्षा हुनुपर्छ। नेपालले देशमा आत्मनिर्भर ऊर्जा सुरक्षा सुनिश्चित नगरिकन जलविद्युत निकासी गर्दा आत्मघाती पनि हुन सक्छ। यसतर्फ पनि सरोकारवालाले सचेत रहन जरुरी हुन्छ। दर्शकवृन्द, आजको भिडियोमा हामीले तपाईलाई नेपालमा हाल जलविद्युतको उत्पादनको अवस्था कस्तो छ भन्ने बारेमा जानकारी दिने प्रयास गर्यौं। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।